एकछिन एकछिन एकछिन।
शान्त बस्दिनुहोस्, सुन्दिनुहोस्।
यो जघन्य अपराध भयो होइन, यो जघन्य अपराध भन्दाखेरि हामी सिङ्गो नगरपालिकाको सबै टोली म सहित गएका छौँ। एक सुन्नुहोस् है, यहाँ यो अपराधीहरूलाई पत्ता लगाउनको लागि यहाँ चाहिँ एसपी साहबको नेतृत्वमा आउनु भएको छ। एसपी साहब हुनुहुन्छ, सबै आउनु भएको छ होइन। अब यो अपराधीहरू पानी मुनि भए पनि छोड्नु हुँदैन, हामीले कसैले पानी मुनि भए पनि छोड्नु हुँदैन। तर सुन्नुहोस्, एक मेरो पहिला सुन्नु। त्यस कारणले गर्दाखेरि मैले एसपी साहबसँग कुरा गरेँ। कुरा गरिसकेपछि उहाँले के भन्नुभएको छ भने हामी धेरै नजिक पुगेका छौँ। अब उहाँहरूले यहीँ नै बसेर कति दिन हुन्छ, मैले पनि भनेको छु, उहाँहरूको भन्नुभएको छ एक महिना यहीँ चौकी खडा गरेर आवश्यकता पर्छ भने अपराधीहरू।
नपेलौँ है, अगाडि यहाँ हुँदैन है।
अब यो पोस्टमार्टमले पनि अपराधीलाई नै चाहिँ पक्रिनको लागि, अपराधीलाई पक्रिनको लागि सहयोग गर्छ कि त यहाँ छिमेकीहरूले। अब यहाँको लासको प्रकृति मैले हेरेँ, तपाईँहरू सबैले हेर्नु भएको छैन होला, त्यो पनि म तपाईँहरूलाई सुनाइदिन्छु। सबै लासको प्रकृति हेर्दाखेरि लाठीले कुटेको जस्तो देखिन्छ, धारिलो हतियार प्रयोग गरेको जस्तो मलाई चाहिँ लाग्दैन। मैले डाक्टरलाई नै सोधेँ के हो त स्थिति भन्दाखेरि चाहिँ धारिलो हतियार छैन भनिसकेपछि यत्रो हल्ला भयो, यहाँ यत्रो लडाइँ भयो, 6-6 जना मान्छे मरिरहेछन्, छिमेकीहरू कसैलाई थाहा छैन भनिसकेपछि तपाईँहरू अपराधी चाहियो भन्नुहुन्छ, पक्रिने कसलाई त? तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने म तपाईँहरूलाई सुरक्षाको ग्यारेन्टी म गर्छु, तपाईँहरूले मलाई सूचना दिनुहोस् गोप्य रूपमा। त्यो अपराधी चाहे बाउ होस्, चाहे छोरा होस्, चाहे जो कसै होस्, त्यो अपराधी भाग्नु हुँदैन। यो यति धेरै ठुलो घटना हो, त्यसको लागि म आफै तपाईँहरूको साथमा छु।
र यहाँका सबै साथीहरूले, छिमेकीहरूले, गाउँलेहरूले भन्नु पर्यो, सूचना दिनु पर्यो। तपाईँहरूलाई डर लाग्छ भने, यदि तपाईँहरूलाई शङ्का छ भने मलाई भन्नुहोस्, तपाईँहरूको सुरक्षा गर्ने जिम्मा मेरो भयो, म त्यो अपराधीलाई छोड्दिनँ। हाम्रो सबै टिमले साह्रै मिन ढङ्गले खोजिरहेको छ र खोजिरहेको छ होइन। अब सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अपराधी पत्तो लगाउने सबभन्दा सजिलो उपाय मैले सोधेँ एसपी साहबलाई के हो त भन्दा यहाँ लोकल मान्छे, त्यसले गर्दाखेरि होइन, त्यसले गर्दाखेरि पुलिस यहीँ बस्छ। यहाँ एसपी साहबले नै बोल्नुहुन्छ, लास पोस्टमार्टमको लागि जाने हो, यो अपराधी पत्ता नलागुन्जेल, यो अपराधीलाई नखोजिन्जेल, नपक्रिन्जेल प्रहरीहरू यिनै बसेर अनुसन्धान गर्ने हो, अनुसन्धान गर्ने हो। त्यो अनुसन्धानमा हामी सबैले सहयोग गर्नुपर्छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्छ, हामी सबैले सहयोग गर्नुपर्छ। अनि चाँडोभन्दा चाँडो हामीले अपराधी पक्राउन सक्छौँ। होइन, यत्रो जघन्य घटना घटेको छ, यो दुःखलाग्दो घटना छ, हामी सबै दुखी छौँ, यहाँ घर परिवारहरू रोइराख्नु भएको छ होइन, यो धेरै छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूलाई चाहिँ पोस्टमार्टम किन हो भन्नु होला भन्दाखेरि अपराधीसम्म पुग्नको लागि पोस्टमार्टम पनि, अन्यथा होइन पोस्टमार्टम। तपाईँहरूले पोस्टमार्टम भनेको चाहिँ कति बजे घटना भयो पोस्टमार्टमबाट आउँछ, कति घन्टा अगाडिको लास हो त यो भन्ने पोस्टमार्टमबाट आउँछ। तपाईँको त्यो टाइममा चाहिँ को कहाँ कहाँ मान्छेहरू थिए, गाउँलेहरूलाई सोधिन्छ, गाउँलेहरूले अप्ठ्यारो नमान्ने, धक नमान्ने पुलिस प्रशासनलाई सहयोग गर्न पनि म तपाईँहरूको मेयरको हिसाबले म अनुरोध गर्न चाहन्छु। र यदि दायाँ बायाँ तपाईँहरूलाई शङ्का लागे, पुलिसले केही चाहिँ गडबड गरेको हो कि भन्ने शङ्का लागे, तपाईँहरूले मलाई सिधै मेरो नम्बरमा फोन गर्नुहोस्। म आवश्यक कदम तपाईँहरूले थाहा पाउने गरी, तपाईँहरूले बुझ्ने गरी चाहिँ नै म तपाईँहरूलाई महसुस हुने गरी पुलिस परिचालन गराउनको लागि म पहल प्रयत्न गर्नेछु। अब यति गर्दाखेरि अब तपाईँहरूले के चाहिँ भन्नुहोस्, यत्रो मास हुनुहुन्छ, तपाईँलाई भन्नुहोस् फल्लालाई शङ्का लाग्छ भन्नुहोस्, अहिले एकैछिन यत्रो मासले भन्नुहोस् फल्ला फल्ला घरलाई शङ्का लाग्छ भन्नुहोस्, उहाँको खानतलासी हुन्छ। केही घरहरू यहाँ सूचना आएको छ, तपाईँहरूलाई अहिले पनि भन्छु, मलाई केही घरहरू सूचना आएको छ, उहाँको खानतलासी हुन्छ, खोजिन्छ, छोडिँदैन, कसैलाई छोडिँदैन। केही साथीभाइहरूसँग केही समस्या भएको कुरा पनि आएको छ, छोडिँदैन। तर धेरै कुरा बाहिर तपाईँहरूको बिचमा भन्न मिल्दैन। त्यसले गर्दा मैले सबैलाई अनुरोध गरेँ, यसमा हामी सबै लाग्नुपर्छ यो अपराधीलाई पत्ता लगाउन, यो अपराधीलाई कानुनी चाहिँ कारवाही गर्न सबै हामी लाग्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु। यस हिसाबले अलिकति अनुसन्धानको बाटोमा
अब हामी
बासिन्दालाई सुरक्षित अहिले तत्काल हुन्छ हुँदैन?
एकपल्ट पेल्नु हुँदैन।
एकछिन पक्रेर, एकछिन पक्रेर, यहाँ बोल्दैछ डिएसपी साहब।
के खसल
अर्को काम सुरु, हाम्रो काम सुरु। चिन्ता भएको कारणले तपाईँले हामीलाई सहयोग गर्नुपर्छ। तपाईँले हामीलाई भनेको बेलामा हामीलाई हामी यो काम बस्नुपर्छ, हामी यति बस्नु। पुलिस जाने होइन, अहिले पुलिस जाँदैन।
यहाँ सुन्नु त, म एउटा एकछिन। अब हामी गाउँले र पीडितले यति सोच्दा भयो कि हाम्रो गाउँ सुरक्षित छ र यो केसको छानबिन निष्पक्ष रूपले दोषीलाई कारबाही हुन्छ, यति चाहिँ सोच्नु पर्यो, हुनु पर्यो होइन?
पक्का हुन्छ भन्ने हामीलाई।
ल यति भए भयो, हामीलाई यति नै भन्न, यति नै खोजेको त्यही हो। गाउँले ढुक्क भएर बस्दा भयो होइन? तर यो केसको छानबिन पनि यहीँ हुनु पर्यो, छैन भने फेरि हामीले चिनेकै मेयर हो, हामीले नै जिताएको मेयर हो।
पुलिसै खडा गरेर बस्नु भनेको छौँ। यो घटनाको सत्यता पत्ता नलगाउन्जेलसम्म सुरक्षाकर्मी उठेर यहाँबाट गएछ भने एसपी कार्यालयको प्रमुखले बोलेको कुरा छ, मेयर साहबले बोलेको कुरा छ। त्यसका लागि हामी शङ्का गर्नुपर्ने ठाउँ छ भने त्यतिखेरको आवाज उठाउनुपर्छ। तपाईँहरूले यो शङ्का लागेको घर होइन, हाम्रो यो 1 नम्बर वार्डको र ऐसल 2 नम्बर वार्डको घरहरू सबै
सबै हुनुपर्छ, हो हुनुपर्छ, हुनुपर्छ।
सुरक्षाकर्मीलाई सहयोग गर्नुपर्छ, जनप्रतिनिधिलाई सहयोग गर्नुपर्छ। यो सबैका घरमा
दुई तिन त दिन पनि भयो क्या, सबै तिन पनि भन्नुपर्छ नि।
यो
तिन मूर्ख अनि त्यो आधै मूर्खका त्यता सबै खन्छ गर्नुपर्छ।
सहयोगको लागि सबैले म अपील गर्दै म यहाँको भिड छोडिदिनका लागि म यो आकाशलाई म धरान लिएर जाँदैछु।
दुई चाहिँ।
यहाँ बाटो छोडेर हामीलाई सहयोग गरिदिन म अपिल पनि गर्न चाहन्छु।